नमस्कार, अडियो नेपालमा यहाँहरूलाई स्वागत छ। नेपालको संविधान भाग 23, लोकसेवा आयोग, धारा 242, लोकसेवा आयोग, उपधारा 1। नेपालमा लोकसेवा आयोग रहनेछ, जसमा अध्यक्ष र अन्य 4 जना सदस्य रहनेछन्। उपधारा 2, राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा लोकसेवा आयोगका अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछ। उपधारा 3, लोकसेवा आयोगका सदस्यहरूमध्ये कम्तीमा 50% सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्तिहरू मध्येबाट र बाँकी सदस्यहरू विज्ञान, प्रविधि, कला, साहित्य, कानुन, जनप्रशासन, समाजशास्त्र वा राष्ट्रिय जीवनका अन्य क्षेत्रमा शोध, अनुसन्धान, अध्यापन वा अन्य कुनै महत्त्वपूर्ण कार्य गरी ख्याति प्राप्त गरेका व्यक्तिहरू मध्येबाट नियुक्त हुनेछन्। उपधारा 4, लोकसेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुनेछ। उपधारा 5, उपधारा 2 बमोजिम नियुक्त अध्यक्ष तथा सदस्यको पुनर्नियुक्ति हुन सक्ने छैन, तर सदस्यलाई अध्यक्षको पदमा नियुक्ति गर्न सकिनेछ र त्यस्तो सदस्य अध्यक्षको पदमा नियुक्ति भएमा निजको पदावधि गणना गर्दा सदस्य भएको अवधिलाई समेत जोडी गणना गरिनेछ। उपधारा 6, उपधारा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहायको कुनै अवस्थामा लोकसेवा आयोगको अध्यक्ष वा सदस्यको पद रिक्त हुनेछ। क, निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा। ख, निजको उमेर 65 वर्ष पुरा भएमा। ग, निजको विरुद्ध धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा। घ, शारीरिक वा मानसिक अस्वस्थताको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा। ङ, निजको मृत्यु भएमा। उपधारा 7, देहायको योग्यता भएको व्यक्ति लोकसेवा आयोगको अध्यक्ष वा सदस्यको पदमा नियुक्तिका लागि योग्य हुनेछ। क, मान्यताप्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको। ख, नियुक्ति हुँदाका बखत कुनै राजनीतिक दलको सदस्य नरहेको। ग, 45 वर्ष उमेर पुरा भएको र घ, उच्च नैतिक चरित्र भएको। उपधारा 8, लोकसेवा आयोगका अध्यक्ष र सदस्यको पारिश्रमिक र सेवाका शर्त सङ्घीय कानुन बमोजिम हुनेछ। लोकसेवा आयोगका अध्यक्ष र सदस्य आफ्नो पदमा बहाल रहेसम्म निजहरूलाई मर्का पर्ने गरी पारिश्रमिक र सेवाका शर्त परिवर्तन गरिने छैन। तर चरम आर्थिक विशृङ्खलताका कारण सङ्कटकाल घोषणा भएको अवस्थामा यो व्यवस्था लागू हुने छैन। उपधारा 9, लोकसेवा आयोगको अध्यक्ष र सदस्य भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि ग्राह्य हुने छैन। तर कुनै राजनीतिक पदमा वा कुनै विषयको अनुसन्धान, जाँचबुझ वा छानबिन गर्ने वा कुनै विषयको अध्ययन वा अन्वेषण गरी राय, मन्तव्य वा सिफारिस पेश गर्ने कुनै पदमा नियुक्त भई काम गर्न यस उपधारामा लेखिएको कुनै कुराले बाधा पुर्याएको मानिने छैन। धारा 244, लोकसेवा आयोगको काम, कर्तव्य र अधिकार। उपधारा 1, निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गर्न परीक्षा सञ्चालन गर्नु लोकसेवा आयोगको कर्तव्य हुनेछ। स्पष्टीकरण, यस धाराको प्रयोजनका लागि निजामती सेवाको पद भन्नाले सैनिक वा नेपाल सरकार वा सशस्त्र प्रहरी बल नेपालको कर्मचारीको सेवाको पद तथा निजामती सेवाको पद होइन भनी ऐन बमोजिम तोकेको अन्य सेवाको पद बाहेक नेपाल सरकारका अरू सबै सेवाको पद सम्झनुपर्छ। उपधारा 2, निजामती सेवाको पद बाहेक नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, अन्य सङ्घीय सरकारी सेवा र सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्नेछ। स्पष्टीकरण, यस धाराको प्रयोजनका लागि सङ्गठित संस्था भन्नाले विश्वविद्यालय र शिक्षक सेवा आयोग बाहेकका 50% वा सोभन्दा बढी सेयर वा जायजथामा नेपाल सरकारको स्वामित्व वा नियन्त्रण भएको संस्थान, कम्पनी, बैंक, समिति वा सङ्घीय कानुन बमोजिम स्थापित वा नेपाल सरकारद्वारा गठित आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद र यस्तै प्रकृतिका अन्य सङ्गठित संस्था सम्झनुपर्छ। उपधारा 3, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र अन्य सङ्घीय सरकारी सेवाका पदमा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्नेछ। उपधारा 4, कुनै सङ्गठित संस्थाको सेवाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानुन र त्यस्तो सेवाका पदमा बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्नेछ। उपधारा 5, नेपाल सरकारबाट निवृत्तिवरण पाउने पदमा लोकसेवा आयोगको परामर्श बिना स्थायी नियुक्ति गरिने छैन। उपधारा 6, देहायका विषयमा लोकसेवा आयोगको परामर्श लिनुपर्नेछ। क, सङ्घीय निजामती सेवाको शर्त सम्बन्धी कानुनको विषयमा। ख, सङ्घीय निजामती सेवा पदमा नियुक्ति, बढुवा र विभागीय कारबाही गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा। ग, सङ्घीय निजामती सेवाको पदमा 6 महिनाभन्दा बढी समयका लागि नियुक्ति गर्दा उम्मेद्वारको उपयुक्तताको विषयमा। घ, कुनै एक प्रकारको सङ्घीय निजामती सेवाको पदबाट अर्को प्रकारको सङ्घीय निजामती सेवाको पदमा वा अन्य सरकारी सेवाबाट सङ्घीय निजामती सेवामा सरुवा वा बढुवा गर्दा वा कुनै प्रदेशको निजामती सेवाको पदबाट सङ्घीय निजामती सेवाको पदमा वा सङ्घीय निजामती सेवाको पदबाट प्रदेश निजामती सेवाको पदमा सेवा परिवर्तन वा स्थानान्तरण गर्दा उम्मेद्वारको उपयुक्तताको विषयमा। ङ, लोकसेवा आयोगको परामर्श लिनु नपर्ने अवस्थाको पदमा बहाल रहेका कर्मचारीलाई लोकसेवा आयोगको परामर्श लिनुपर्ने अवस्थाको पदमा स्थायी सरुवा वा बढुवा गर्ने विषयमा। र च, सङ्घीय निजामती सेवाको कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा। उपधारा 7, उपधारा 6 मा जुनसुकै कुरा लेखेको भए तापनि धारा 154 बमोजिमको न्याय सेवा आयोगको अधिकार क्षेत्रभित्र पर्ने विषयमा सोही बमोजिम हुनेछ। उपधारा 8, लोकसेवा आयोगले आफ्नो काम, कर्तव्य र अधिकारमध्ये कुनै काम, कर्तव्य र अधिकार आयोगको अध्यक्ष वा कुनै सदस्य वा नेपाल सरकारको कर्मचारीलाई तोकेको शर्तको अधीनमा रही प्रयोग तथा पालना गर्ने गरी प्रत्यायोजन गर्न सक्नेछ। उपधारा 9, लोकसेवा आयोगको अन्य काम, कर्तव्य र अधिकार सङ्घीय कानुन बमोजिम हुनेछ। धारा 244, प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था। उपधारा 1, प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग रहनेछ। उपधारा 2, प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुनेछ। उपधारा 3, उपधारा 2 को प्रयोजनका लागि सङ्घीय संसदले कानुन बनाई आधार र मापदण्ड निर्धारण गर्नेछ। धन्यवाद।